साथी नमस्कार, यहाँहरूलाई बीआरआई भिडियो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, हामीले हाम्रो कम्प्युटरमा रहेको डिस्क ड्राइभलाई अपरेटिङ सिस्टम इन्स्टल गरिसकेपछि पनि पार्टिसन गर्न सकिन्छ आवश्यकता अनुसार। यदि तपाईँले इनकेसली अपरेटिङ सिस्टम इन्स्टल गर्ने एउटा मात्रै पार्टिसन गर्नुभएको थियो भने त्यसलाई दुईवटा तिनवटा पनि हामीले पछि गर्न सकिन्छ। आउनुहोस्, मैले कसरी पार्टिसन गर्न सकिन्छ विन्डोज अपरेटिङ सिस्टम इन्स्टल गरिसकेपछि त्यस सम्बन्धीको भिडियो ल्याएर यहाँहरूमा आइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, हाम्रो कम्प्युटरमा जाउँ। कति ड्राइभ छ म तपाईँलाई देखाउन चाहन्छु। विन्डोज एक्सप्लोरमा जाउँ, त्यसपछि यो माई पिसीमा जाउँ। त्यसपछि दुईवटा डिस्क छ, एउटा D6 D के अरे लोकल डिस्क सी छ, एउटा चाहिँ न्यू भोल्युम डी छ। भनेपछि अब यो 465 जिबी छ, यो चाहिँ 100 जिबी छ हैन। 200 जिबी 237 जिबीमा चाहिँ यो 105 जिबी युज भएको छ, 237 जिबी चाहिँ को रहेछ यो चाहिँ। अब मैले यसलाई चाहिँ पार्टिसन गरेर दुईवटा गर्न चाहन्छु। मलाई चाहिँ एउटामा कुनै अफिसियल फाइल, एउटामा आफ्नो पर्सनल फाइल राख्न पर्यो भने पनि मैले यो गर्न सक्छु। अब यसको लागि तपाईँले यसलाई चाहिँ अब 465 भनेपछि 230 230 को पनि गर्न सकिने भयो। र मैले तपाईँलाई यसलाई चाहिँ कसरी चाहिँ दुईवटा बनाउने भनेर तपाईँलाई देखाउन गइरहेको छु। यसलाई मैले अहिले क्लोज गरिदिएँ है त। न्यू भोल्युम डी छ, यसलाई टुक्रा पारेर दुईवटा गराउने है त। यसलाई मैले ओके गरिदिएँ। त्यसपछि अब यहाँ विन्डोज are गरौँ। विन्डो are गरेपछि यहाँ आफै आएको छ DISK MGMT mgmd.msc गरौँ। इन्टर गरिसकेपछि हाम्रो डिस्क म्यानेजमेन्टको अप्सन खुल्छ है त। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा डिस्क 0 छ, एउटा डिस्क 1 छ, भनेपछि दुईवटा भोल्युम छन्। एउटा चाहिँ भोल्युम डी छ, एउटा चाहिँ भोल्युम सी छ। यसमा चाहिँ अपरेटिङ सिस्टमहरू छ है त। अनि अर्को यो चाहिँ के छ, न्यू भोल्युम डी छ, यो चाहिँ 465 जिबी छ, अघि हामीले हेरिसकेका छौँ। अब यसलाई दुईवटा टुक्रा पार्नु पर्यो भने चाहिँ जसको लागि हामीले राइट क्लिक गरौँ। अनि यहाँनिर के छ, श्रिङ्क भोल्युम भनेको छ। यो न्यू भोल्युमलाई श्रिङ्क खुम्च्याउने भनेको सानो सानो टुक्रा पार्ने भनेको होइन, सानो बनाउने, ठुलोबाट ठुलो छ नि, ठुलोबाट अलि सानो टुक्रा भने श्रिङ्क भन्छ त्यसलाई है त। श्रिङ्क भोल्युम गरौँ। त्यसपछि यहाँ क्वेरिङ भनेको चाहिँ यहाँ देखाएको छ डिस्क डी भनेर देखाएको छ। टोटल साइज हाम्रो यति हो होइन, 465 सरी 465 जिबी छ झन्डै झन्डै। अनि साइज अभाइलेबल भनेको चाहिँ यतिसम्म चाहिँ हामीले चाहिँ टुक्रा गर्न सकिन्छ, अर्को भोल्युम गर्न सकिन्छ होइन। हामीले चाहिँ त्यसपछि एमाउन्ट हामीलाई चाहिँ कतिको गर्नु सकियो भने यतिकै गराउने हो भने चाहिँ यति गराउने होइन, बराबर तरिकाले बराबर तरिकाले राख्न पर्ने हुन्छ है त। अब यो भनेको 465 जिबी हो, यो चाहिँ हामीले एमबीमा राख्नुपर्छ है त। इन एमबी भनेको छ, यहाँ एमबीमा राख्नुपर्ने हुन्छ। एमबीमा राख्नका लागि चाहिँ हामीले 200 जिबी गराउनु पऱ्यो भनेपछि अब एमबी भनेको चाहिँ के भयो, जिबीलाई चाहिँ एमबी भनेको 1024 एमबी हुन्छ नि त। त्यो भन्नाले चाहिँ तिनवटा जिरो हान्ने भने झन्डै झन्डै हुन्छ है त। अझ मैले बराबर साइज गर्न 260 भयो, 65 भने 260, एउटा 230 को गराउँछु है त। 230 पछाडि एउटा दुईवटा तिनवटा, लगभग लगभग हाम्रो 230 जिबीको ठ्याक्कै त हुँदैन, 1024ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो हुनाले 200 तपाईँको 30 झन्डै झन्डै 230 को चाहिँ यो न्यू भोल्युम बन्छ है त। अब तपाईँले यसलाई श्रिङ्क गरौँ। त्यसपछि यहाँ हुँदैछ, यहाँ के छ, अनएलोकेटेड भनेर आइसक्यो है त। यो कति भयो, 241 भयो, यो 224 को भयो है त। अलिकति 230 को नभए अलिकति कम भयो, किनभने 1000 माथि त होइन नि त, 1024 एमबी हो नि त। त्यो हुनाले मैले तिनवटा माथि जिरो थपेको थिएँ, त्यो हुनाले यति 224 आयो, केही छैन। यसमा 241 भयो, यो 224 जिबीको भयो है त। अब यो डी भयो। अब यसलाई चाहिँ यो अनएलोकेटेड भनेको छ है त। अनएलोकेटेड जस्तो मानौँ मैले विन्डोज एक्सप्लोर गएर हेरौँ है त, जस्तो यहाँ अझै तपाईँको बनिसकेको छैन किनकि यो एलोकेटेड भएको छैन। त्यसको लागि हामीले एलोकेट गर्नुपर्ने हुन्छ अथवा न्यू भोल्युम क्रिएट गर्नुपर्ने हुन्छ है त। यसलाई क्लोज गरौँ। अब त्यसपछि यहाँ अनएलोकेटेड भनेको यो डिस्क चाहिँ बन्न त पार्टिसन टुक्रा त बन्यो, तर चाहिँ यो एलोकेट भएन भनेको है त। अब यसलाई राइट क्लिक गरेर के गर्ने, न्यू सिम्पल भोल्युममा क्लिक गर्ने है त। यहाँनिर क्लिक गरौँ। त्यसपछि यो भने सोध न्यू सिम्पल विजवार्ड आएको छ, यसलाई नेक्स्ट गर्ने। त्यसपछि यहाँ कतिको भोल्युम जति छ त्यतिको भोल्युम गर्ने है त। भनेको चाहिँ मिनिमम डिस्क स्पेस भनेको चाहिँ यो यसले चाहिँ 8 एमबी चाहिँ त्यत्तिकै खेर जान्छ भनेको चाहिँ जस्तो हामीले घरमा वाल लाउने बेलामा वाल लगाएको ठाउँको त खेर युज हुँदैन नि त, भने जस्तै यो पनि एउटा त्यो पार्टिसन गर्ने भावनाले यसको ट्र्याकमा चाहिँ 8 एमबी बराबर चाहिँ युज हुँदैन भनेको है त। अब यसलाई नेक्स्ट गरौँ। त्यसपछि यसको भोल्युमको नाम के दिने, हामीले यहाँबाट दिन सक्छौँ। हामीलाई आफ्नो डी छ, डी पछि ई नै राखिदिउँ, ई नै राम्रो हुन्छ। त्यसपछि अब एनटिएफएसमा भइहाल्यो, के गर्नु पर्दैन, don't use केही गर्नु पर्दैन। यसलाई जस्ट नेक्स्ट गरौँ है त। फर्मेट के हुन्छ हाम्रो हार्ड डिस्क भनेपछि एनटिएफएस हुन्छ है त। यो फ्याट, इफ्याट, एक्सफ्याट भनेको छ, यो हाम्रो पेन ड्राइभरमा पनि हुन्छ। त्यसैले हामी चाहिँ के गर्छौँ, NTFS new technology file system भन्छ यसलाई, एनटिएफएस हामीले चुज गर्ने है त। न्यू भोल्युम नाम हामीले के राख्न दिने होइन, अथवा चाहिँ जस्तो मानौँ यसमा चाहिँ मैले अफिसियल भने भयो, अथवा चाहिँ पर्सनल ड्राइभ भन्न पनि सकेँ है त। यसलाई मैले के गरिदिएँ, नेक्स्ट गरिदिएँ। त्यसपछि अझै यसलाई फिनिस गरिदिनुहोस् है त। फिनिस गरेपछि यो के हुँदैछ, फर्मेटिङ हुन्छ। अब हेल्थी भने बेसिक पार्टिसन भइसकेको छ, यहाँनिर पनि आइसकेको छ है त। मैले क्लोज गरौँ। यति भइसकेपछि अब यो हाम्रो के छ, पार्टिसन क्रिएट भइसकेको छ है त। यसलाई मैले अलिक यता सारिदिन्छु ल, विन्डोज एक्सप्लोर गरौँ। त्यसपछि यहाँ जाउँ, दुईवटा डी र पर्सनल ड्राइभ भनेर हामीले बनाएको ई चाहिँ बनिसकेको छ। अब यसमा हामी चाहिँ डेटाहरू चाहिँ राख्न सक्छौँ है त। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आशा छ यहाँहरूले भिडियोलाई मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो ल्याएर यहाँहरूमा आज उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।